मलाई साथ देऊ, अब अघि बढ्ने बेला भयो भनेर जनतालाई उक्साउने पूर्व राजा ज्ञानेन्द्र शाहको योजनामै तीनकुनेमा अराजक घटना भएको प्रधानमन्त्री केपी शर्मा ओलीले दावी गरेपछि जनतालाई पत्याउन कर लाग्छ। देशको प्रधानमन्त्रीले नै तीनकुनेमा भएको हिंसात्मक घटनाको मास्टरमाइन्ड पूर्व राजा शाह हुन् भनेका छन्। फागुन 25 को स्वागत सवारीको तामझाम र चैत 14मा जनकमान्डरको नियुक्ति, यो सबै सुन्दा लाग्छ उहाँले संविधान सभाको सम्झौतालाई पेपरवेट बनाएर फेरि दरबारको सपना देख्न थाल्नु भएको छ। यो प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको रोस्टरमा उभिएर भनेको कुरा हो। तर प्रश्न उठ्छ, यो सबै थाहा पाएर पनि सरकार किन सिरक ओढेर बस्यो? कि यो नाटकको ट्विस्टको लागि सस्पेन्स राखिएको थियो? शान्तिपूर्ण सभाको नाममा सुरु भएको प्रदर्शन कसरी लुटपाट, आगजनी र जनकमान्डरको गाडी स्टन्टमा परिणत भयो? ती दृश्यहरू हेर्दा लाग्छ हाम्रो लोकतन्त्र अब रियालिटी सोको नयाँ सिजनमा प्रवेश गरेको छ। अभिनेताहरू को को छन्, स्क्रिप्ट कसले लेख्दैछ र दर्शकको भूमिकामा हामी जनता कति ताली पिट्ने, यो भने हेर्न बाँकी छ। निजी घरमा आगो लगाउने, पत्रकारलाई जिउँदै जलाउने, विमानस्थलमा विस्फोटको ट्रेलर देखाउने र दमकलमाथि ढुङ्गा हान्ने, यो सबै देख्दा हाम्रा प्रदर्शनकारीहरूले शान्तिको सन्देश बाँड्न कति मेहनत गरे भन्ने कुरा प्रशासनले बुझ्नै सकेन। प्रधानमन्त्रीले यो सबैलाई निन्दनीय र खेदजनक भनेर कडा कारबाहीको आश्वासन दिएका छन्। तर हामीलाई थाहा छ, हाम्रो देशमा कारबाहीको कुरा टु बी कन्टिन्युड जस्तै हुन्छ, जुन कहिल्यै पुरा हुँदैन। यो नाटकमा आयोजकको भूमिका पनि कम रोचक छैन। सभाको जानकारी दिँदा शान्तिपूर्ण भन्ने तर सडकमा एक्सन मुभी देखाउने, यो दोहोरो चरित्रले हाम्रा नेताहरूको बहु प्रतिभा देखाउँछ। संसदमा बसेका केही नेताको नाम पनि यो स्क्रिप्टमा जोडिएको सुनिन्छ। यदि यो सत्य हो भने हाम्रो लोकतन्त्रको मञ्चमा अभिनय गर्नेहरू नै पर्दा पछाडि भिलेन बनेका छन् कि? सरकारले भन्छ छानबिन हुन्छ, तर शङ्का लाग्छ छानबिनको फाइल पुरानो सिरियल जस्तै कहिल्यै अन्त्य नहुने जस्तो हुने हो कि? हाम्रो प्रशासनको प्रदर्शन पनि ताली पिट्न लायक छ। प्रदर्शनकारीले प्रहरीमाथि गाडी चढाउँदा, निषेधित क्षेत्र तोड्दा र दमकलमाथि ढुङ्गा हान्दा हाम्रा सुरक्षाकर्मीहरू दर्शक बनेर बसे। यो सबै रोक्ने तयारी कहाँ थियो? कि यो नाटकको क्लाइमेक्सका लागि सरकारले जानाजान मौन बस्यो? प्रधानमन्त्रीले कडा कारबाहीको कुरा गरेका छन्, तर पहिले आफ्नै गुप्तचर र सुरक्षा संयन्त्रको अडिसन गर्नुपर्ने बेला भएको हो कि प्रधानमन्त्रीज्यू? पूर्व राजामाथिको आरोप सही हो भने उनले संविधानको कागजलाई हल्का मजाक ठानेर फेरि सत्ताको कुर्सीको सपना देखेका छन्। तर यो सपनाले जनतालाई आगो र लुटपाटको भुमरीमा धकेलेको छ। यदि यो गलत हो भने सरकारले यो आरोपलाई राजनैतिक डायलग बनाएर देशवासीलाई भ्रममा पार्नु उचित होइन। दुवै अवस्थामा जनताले सत्य जान्नुपर्छ र त्यो पनि रिरन वा रिपिट टेलिकास्ट बिना। तीनकुनेको यो नाटकले हामीलाई एउटा कुरा भनी सिकाएको छ, हाम्रो लोकतन्त्रको स्क्रिप्ट कमजोर छ र यो मञ्चमा कोही पनि हिरो छैनन्। प्रधानमन्त्रीले यो चुनौतीको पहिचान गरेको देखिन्छ, तर अब यो कारबाहीको डायलगलाई एक्सनमा बदल्न ढिला गर्नु हुँदैन, नत्र यो नाटकको अर्को सिजनमा दर्शकको सट्टा जनता नै प्रप्स बन्ने खतरा देखिन्छ। नमस्कार, न्युज इन नेपालको हट न्युज एक्सप्रेसमा तपाईलाई स्वागत छ। प्रसङ्ग प्रधानमन्त्रीको सम्बोधन र संसदमा आज देखिएको दृश्यको केही रूपरेखाको। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहले उन्मुक्ति नपाउने बताएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा सम्बोधन गर्दै उनले तीनकुनेमा शुक्रबार भएको राजावादी समूहको आन्दोलन हिंसक रूपमा पूर्व राजा शाहको समेत संलग्नता रहेको दावी गरे। उनले जुनसुकै आवरणमा पनि हिंसक आन्दोलन गर्ने जोसुकैलाई कानुनी कारबाहीमा ल्याउने दावी पनि गरेका छन्। उनले पूर्व राजा शाहले भिडियो वक्तव्य जारी गरी भीड उक्साउने काम गरेको आरोप पनि लगाएका छन्। यस्तै प्रधानमन्त्री ओलीले त्यो घटनामा जोसुकै संलग्न भए पनि कडा प्रशासनिक कारबाही हुने बताए। कार्यक्रममा कथित जनकमान्डरले प्रहरीमाथि गाडी चलाएको पनि प्रधानमन्त्रीको भनाइ छ। प्रधानमन्त्रीले पूर्व राजाको संलग्नता भएको रोस्टमबाट भनिरहँदा यता राप्रपाले भने विरोध जनाएको थियो।
प्रधानमन्त्रीले सम्बोधनका क्रममा असंसदीय भाषा प्रयोग गरेको भन्दै रेकर्डबाट हटाउन माग गरेको हो। राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले असंसदीय भाषा हटाउन माग गरे। प्रतिनिधि सभा नियमावलीको नियम 21 विरुद्ध होच्याउने असंसदीय भाषा प्रयोग गरेकोले हटाउन शाहीले माग गरेका हुन्। प्रधानमन्त्री ओलीले सम्बोधनका क्रममा पूर्व राजा ज्ञानेन्द्र शाहलाई फागुन 25 मा एयरपोर्टमा गरिएको स्वागतलाई कथित भनेकोमा उनले आपत्ति रहेको बताएका थिए।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले बोल्दै गर्दा संसदको नियमावली 2079 को नियम 21 को यहाँ होच्याउने असंसदीय भाषा प्रयोग गर्नुभयो।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ, उहाँको के आपत्ति हो? मान्य सदस्यहरू आसन ग्रहण गर्नु, के आपत्ति हो उहाँको?
यो संसदको रेकर्डबाट हटाइयोस्। एयरपोर्टमा स्वागत गरिएको स्वागतलाई उहाँले कथित भनेर भन्नुभयो। यहाँ अहिले नियमावली अहिले पनि पढेर हेर्नु पर्न पाइन्छ। संसदको नियमावलीको नियम 26, अर्को नियम 21 को उपनियम घमा कसैलाई अपमानित गर्ने शब्द, कसैलाई घोच्ने शब्द, कसैलाई तपाईँको होच्याउने शब्द सम्माननीय सभामुखज्यू, सम्माननीय प्रधानमन्त्रीले रोस्टमबाट 25 गतेको स्वागतलाई कथित भनेर बोल्नु भएको हुँदा यो संसदको रेकर्डबाट हटाइयोस्। यो म माग गर्न चाहन्छु यहाँबाट तपाईँहरूको साथका साथ।
मान्य सदस्य ध्यान आकर्षण भएको छ, यहाँ आसन ग्रहण गर्नुहोस्, यहाँ आसन ग्रहण गर्नुहोस्।
र अर्को विनय हटाई भिडियो सहित।
यता ओलीले भने शाहीलाई तत्कालै जवाफ दिँदै नियमावलीको नभएर आफूले संविधानको कुरा गरिरहेको भन्दै जवाफ दिएका थिए।
पूर्व राजा ज्ञानेन्द्र शाहले गत फागुन 7 गते आफू अघि बढ्ने साथ देऊ भन्दै वक्तव्यबाजी गर्नुभयो। त्यसको लगत्तै ठाउँ ठाउँमा स्वागत कार्यक्रम राख्दै जनमत भड्काउने काम सुरु गरियो। फागुन 25 गते कथित स्वागत सवारी आयोजना गरियो र चैत 14 गते समाज बिथोल्न लागि परेका एकजना अवाञ्छित व्यक्तिलाई आफ्नै निवासमा डाकेर कथित जनकमान्डर तोक्नुभयो र हिंसात्मक वारदातका लागि खटाउनुभयो। प्रारम्भिक अध्ययनमा यी सबै घटनाले स्पष्ट पार्छ, पूर्व राजा ज्ञानेन्द्र शाहले संविधानको ऐतिहासिक निर्णयपछि भएको सम्झौताको उल्लङ्घन गर्नुभएको छ। त्यतिखेर नागरिकको हैसियतमा शान्त जीवन बिताउने, नागरिकको
मान्य सदस्य आसन ग्रहण गर्नुहोस्, समय लिएर बोल्नुहोस्।
कानुनी र त्यतिखेर नागरिकको हैसियतमा शान्त जीवन बिताउने, नागरिकको कानुनी र संवैधानिक अधिकार प्रयोग गरी व्यापार व्यवसाय सञ्चालन गर्ने, पूर्व राष्ट्र प्रमुखको हैसियतमा सरकारले सुरक्षाको प्रबन्ध गर्ने र उहाँलाई नागार्जुन दरबार प्रयोग गर्न र उहाँको मातालाई प्रयोग गरिरहेको नारायणहिटी दरबार परिसरको भवन प्रयोग गर्न दिने सहमति भएको थियो।
प्रधानमन्त्री आफ्नो मन्तव्य रोक्नुहोस् र के प्रधानमन्त्री, मान्य सदस्यहरू यहाँहरू आसन ग्रहण गर्नुहोस्। प्रधानमन्त्रीले समय पाउनु भएको छ, उहाँले बोलिरहनु भएको छ।
हाल राष्ट्रिय सभाका माननीय सदस्य एवं तत्कालीन गृहमन्त्री श्री कृष्णप्रसाद सिटौलाले सरकारको तर्फबाट संवाद व्यवस्थापन गर्नुभएको थियो।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
आपराधिक घटनामा नियमावलीको होइन या संविधान उल्लङ्घन गर्ने व्यवस्था मास्ने कुरासँग म प्रश्न उठाइरहेको छु।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र प्रधानमन्त्रीलाई समय बोल्न दिएको छ।
सबैले यस देशमा सबैले संविधान मान्नुपर्छ, व्यवस्था मान्नुपर्छ।
यहाँ सुन्नुहोस्
हल्ला गरेको भरमा राजनीति र संसद सबैलाई अवरोध गर्ने काम गर्न मिल्दैन। हाल राष्ट्रिय सभाका माननीय सदस्य एवं तत्कालीन गृहमन्त्री श्री कृष्णप्रसाद सिटौलाले सरकारको तर्फबाट संवाद व्यवस्थापन गर्नुभएको थियो। आपराधिक घटनामा संलग्न कसैले पनि उन्मुक्ति पाउँदैन, पाउनुहुन्न। यसमा पूर्व राजा शाहले पनि उन्मुक्ति पाउनुहुन्न। फेरि राजा बन्छु, व्यवस्था मास्छु भन्नेले यी सबै श्रृङ्खलाबद्ध घटनामा आफ्नो धारणा सार्वजनिक गर्नु पर्दैन। मानिसलाई मर्नलाई दुरुत्साहन गर्ने जनकमान्डर, इतिहासले कुनामा फ्याँकेका व्यक्ति, अभियानका संयोजक, धनजनको क्षति र लुटपाट, शासक बन्ने मनसुबा बोक्ने व्यक्ति भित्र चुपचाप कसरी हुन सक्छ?
मान्य सदस्यहरू, प्रधानमन्त्रीले आफ्नो कुरा राखिरहनु भएको छ। यहाँहरूको सहमति असहमति त्यसलाई पछि के हो त्यो समय लिएर यहाँहरूले राख्न सक्नुहुनेछ।
यी सबै घटनाको मूल जिम्मेवार उहाँ हो, उहाँले लिनुपर्छ।
त्यसैले गर्दा अहिले मान्य सदस्यहरू आसन ग्रहण गरेर
यता प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको बर्खास्तीको विषय अदालतमा पुगिसकेकाले यो बारे थप चर्चा र बहस गर्न उपयुक्त नभएको जवाफ दिएका छन्। उनले भनेका छन्, यसमा थप चर्चा परिचर्चा गर्न विधिसम्मत हुन्न भन्ने यो सम्मानित सदनलाई जानकारी नै छ। प्रधानमन्त्रीले कुनै पनि कर्मचारीबाट विभागीय मन्त्रीले लोयल्टी फिल गरेन भने चेन अफ कमान्डले काम नगर्ने पनि बताएका छन्। यति चाहिँ भनौँ, सामान्यतया कुनै पनि कर्मचारी विभागीय मन्त्रीले आफूप्रति लोयल्टी फिल गरेन भने चेन अफ कमान्डले काम गर्दैन। विभागीय मन्त्रीको फिलिङ सही छ कि गलत त्यसको पनि परीक्षण होला, हुने ठाउँमै होला, प्रधानमन्त्रीले भने। उनले विभागीय मन्त्रीले कर्मचारीबाट लोयल्टी फिल नगर्ने अवस्थामा सरुवा गर्ने, जगडामा राख्ने, स्पष्टीकरण माग्ने, नसिहत चेतावनी दिने वा पदमुक्त गर्ने सम्मका काम गरिने पनि बताएका छन्।
एकजना कर्मचारीको विषयमा प्रश्न उठेको छ, सदन अवरुद्ध छ, महत्त्वपूर्ण संसदीय कार्यमा बाधा पुगेको छ। राष्ट्रसेवक कर्मचारीको गुणदोष टिप्पणी गर्ने स्थल चाहिँ यहाँ हो भन्ने मलाई लाग्दैन। त्यसको प्रक्रिया छ। राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने र दोषीलाई कारवाही गर्ने विधि पनि यसै सदनले निर्धारण गरेको छ। यति चाहिँ भनौँ, सामान्यत कुनै पनि कर्मचारीबाट विभागीय मन्त्रीले आफूप्रति लोयल्टी फिल गरेन भने वा मन्त्रीप्रति कानुनप्रति लोयल्टी फिल भएन भने वा लोयल्टी राखिएन भने
मान्छे मार्ने, गोली हानेर घाँटी घाँटीमा गोली हानेर मान्छे।
मान्य सदस्य, यहाँलाई समय दिएको छैन, त्यस कारणले यहाँ नबोल्नु होला। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। यहाँबाट अनुमति लिएर मात्रै बोल्नको लागि म मान्य सदस्यहरूलाई विशेष निर्देशन गर्दछु। अनुमति नपाइकन तल मान्यहरू कोही पनि नबोल्नुहोस्। अनुमति पाएको प्रधानमन्त्रीले अनुमति पाउनु भएको छ, उहाँको भनाइ सुन्नुहोस्।
उहाँका काम कारवाहीको परीक्षण पनि होला, हुने ठाउँमै होला त्यो पनि। त्यस्तो अवस्थामा सरुवा गर्ने, जगेडामा राख्ने, स्पष्टीकरण माग्ने, नसिहत चेतावनी दिने वा पदमुक्त गर्ने सम्मका काम गरिन्छ। यो अहिलेको सरकारले मात्रै होइन, जहिलेको सरकारले पनि गर्छ। अहिले पनि भएको छ, जहिले पनि भएको छ। चित्त नबुझ्ने पक्षले कानुनी उपचारको हक राख्छ, त्यो पनि हुने गरेको छ, भइरहेको छ। अहिले यस विषय सम्मानित अदालतमा विचाराधीन छ। यसमा थप चर्चा परिचर्चा गर्न विधिसम्मत हुन्न भन्ने यस सम्मानित सदनलाई जानकारी नै छ। त्यसैले यस विषयमा मलाई लाग्छ थप बहस नगरौँ।
प्रधानमन्त्रीले सम्बोधनका क्रममा मन्त्रीप्रति लोयल हुनुपर्छ भन्ने भनाइलाई रासोपाका सांसद मनिष झाले खण्डन गरेका छन्। कर्मचारी कुनै मन्त्रीप्रति नभई देशप्रति इमान्दार हुनुपर्ने उनको भनाइ छ। कुलमान घिसिङको पदमुक्तिको विषयलाई लिएर प्रधानमन्त्रीले दिएको जवाफप्रति उनले यस्तो भनेका हुन्। सांसद झाले मन्त्रीको चाप्लुसी गर्न कोही पनि कर्मचारी नआए सबै हटाइदिने हो भन्दै प्रश्न समेत गरे। कुनै पनि कर्मचारी राज्यप्रति उसको कर्तव्य र जिम्मेवारी तथा संस्थाको लक्ष्य प्राप्तिका लागि इमान्दार हुनुपर्ने उनको भनाइ छ।
आज प्रधानमन्त्रीले अर्को एउटा कुरा भनेर जानुभयो कि एउटा कर्मचारीको सरुवा हुँदै गर्दा ऊ मन्त्रीप्रति लोयल हुने, कर्मचारी मन्त्रीप्रति लोयल हुने कि देशप्रति? मन्त्रीको चाप्लुसी गर्नलाई को कर्मचारी आउँछ? कस्तो कुरा गरेर जानुभयो उहाँले कि मन्त्रीप्रति लोयल भएन त्यसैले सरुवा गरियो रे। राज्यप्रति, राज्यले तोकेको उसको जब डिस्क्रिप्सनप्रति, ऊ जे कार्यविधि लिएर आएको छ त्यो प्रति, उसको संस्थाको लक्ष्यप्रति, यो प्रति लोयल हुने कर्मचारी हामीलाई चाहिएको छ, कुनै मन्त्रीप्रति लोयल हुने होइन। त्यसैले त्यो गलत आशय थियो कि त गलत संस्कार हो, त्यो दुईटा मध्ये एउटा कुरा हो। त्यो अवलम्बन हामी मान्दैनौँ। त्यसैले गर्दा मन्त्रीप्रति लोयल हुने प्रहरी कर्मचारी यस्तो छोडौँ संस्कार। यो सेपरेसन अफ पावर भन्छ, लोकतन्त्र मान्नुहुन्छ तपाईँहरू भन्ने सेपरेसन अफ पावर पनि मान्नुहोस्।
मान्य सदस्य, यहाँको निर्धारित समय सकियो।
यो त्यसैले गर्दाखेरि म लोकतन्त्र मान्नुहुन्छ, गणतान्त्रिक भन्नुहुन्छ भने हामी पनि त्यही छौँ, हामी पनि मान्छौँ। तर यो अवसरवाद र राजनीतिक मिटर ब्याजीको अभ्यास गर्ने लोकतन्त्र र गणतन्त्र होइन। हामी निष्पक्ष अनुशासित संविधानले तोकेको गणतन्त्र र लोकतन्त्र मानेर आएको छौँ र हामी यो देशको हरेक कर्मचारीलाई देश, नागरिक, मतदाता, करदाताप्रति लोयल भइदिन भन्छु, कुनै मन्त्रीप्रति होइन।
फेरि पनि पूर्व राजा ज्ञानेन्द्र शाहले ल्याएको प्रकम्पन र सदनमा उठेका विषयलाई यहाँनिर जोड्दैछु।
नेकपा माओवादी केन्द्रले पूर्व राजा ज्ञानेन्द्र शाहलाई कारवाही गर्न माग गरेको छ। प्रतिनिधि सभा बैठकमा माओवादी सांसद रेखा शर्माले अहिलेको संविधानले कानूनभन्दा कसैलाई पनि माथि नराखेको बताउँदै तीनकुने घटनाको विषयमा पूर्व राजालाई कारवाही गर्न माग गरेकी हुन्। उनले तीनकुनेमा प्रदर्शन गर्न अनुमति दिएर सरकारले त्यसको पूर्व तयारी गर्न नसकेको पनि बताइन्। प्रदर्शनलाई उत्तेजित पार्ने र सुरक्षाकर्मीमाथि नै गाडी चढाउन खोजिएको घटनाप्रति उनले खेद प्रकट गरेकी छन्।
र यो दुखद घटनाका पछाडि के हो स्थिति, कसको हात छ भन्ने कुरा सभामुख महोदय दिनको घाम जत्तिकै छर्लङ्ग छ। प्रत्यक्ष कमान्ड कथित जनकमान्डर दुर्गा प्रसाईले गरेका छन्, तर हामी सबैले के बुझेका छौँ भने यसको पर्दा पछाडि पूर्व राजा ज्ञानेन्द्र शाह छन्। उनको उक्साहटमा, उनले पटक पटक गरेका आह्वानमा, अपिलमा युवाहरू त्यसमा समाहित भएका छन्। त्यसकारण म सरकारसँग सभामुख मार्फत के माग गर्न चाहन्छु भने अहिलेको व्यवस्थामा राजतन्त्र व्यवस्था यो होइन, त्यसकारण अहिले संविधानभन्दा माथि कोही छैन, कानुनभन्दा माथि कोही छैन। तसर्थ सम्मान्य सभामुख महोदय, चाहे राजा ज्ञानेन्द्र शाह हुन् पूर्व राजा, चाहे ती अहिले सामाजिक सञ्जालमा सक्रिय तर लुकेर बसेका दुर्गा प्रसाई हुन्, तिनीहरू सबैलाई तुरुन्त कानुनी कारबाहीमा सरकारले लिएर आओस् र कानुन बमोजिम कारबाही गरोस् भन्ने कुरा हामी हाम्रो दलको तर्फबाट माग गर्न चाहन्छौँ।
यता सत्तारूढ दल नेकपा एमालेका सांसद योगेश भट्टराईले पूर्व राजा शाहले सम्झौता तोडेको कारण उनलाई दिइँदै आएको सेवा सुविधाबारे सोच्नुपर्ने बताएका छन्। बैठकमा बोल्दै उनले जनताको आदेश मानेकामा पूर्व राजालाई धन्यवाद भनेको सँगै पूर्व राष्ट्राध्यक्षको हैसियतमा सेवा सम्मान पनि दिइएको बताए। भट्टराईले पूर्व राजाले लफङ्गाहरूलाई कमान्डर बनाएर तीनकुनेमा ताण्डव नाच गर्न पठाएपछि सम्झौता भङ्ग भएको बताएका हुन्। निर्मल निवासबाट माला लगाएर जनताको घर जलाउन पठाउनुभयो, सम्झौता भङ्ग भयो, तपाईमाथिको सेवा सुविधा के हुन्छ सरकारले जवाब दिनुपर्छ उनले भनेका छन्।
हामी एउटा सभ्य समाजमा जाँदैछौँ, 21औं शताब्दीको सभ्य समाजमा जाँदैछौँ। हामीले संविधान सभाबाट संविधान बनाइसकेपछि, खास गरिकन संविधान सभाको पहिलो बैठकबाट घोषणा गरिसकेपछि त्यो पनि एउटा सम्झौता भएको हामीले अस्तिसम्म तत्कालीन राजा ज्ञानेन्द्रलाई धन्यवादै भनेका थियौँ। तपाईँले छोड्नुभयो, जनताको आदेश मान्नुभयो, ठिक छ, अब तपाईँ एउटा सम्मानित नागरिक भएर बस्नुहोस्। तपाईँलाई एउटा सम्मानित नागरिकको रूपमा मात्रै होइन, राष्ट्राध्यक्षको, पूर्व राष्ट्राध्यक्षको हिसाबले यो सरकारले, राज्यले तपाईँलाई सेवा सम्मान दिन्छ भनेर दिएको, तर त्यो सम्झौता पनि आज शीतल निवासमा बसेर ज्ञानेन्द्र शाहले भङ्ग गरेका छन्, निर्मल निवासमा बसेर भङ्ग गरेका छन्। त्यसकारण आज म यो संसद मार्फत प्रश्न गर्न चाहन्छु, सम्झौता भङ्ग भएपछि उहाँलाई दिएको सेवा सुविधा कायम हुन्छ कि हुँदैन? म सरकारलाई सोध्न चाहन्छु। सम्झौता भङ्ग भयो, उहाँले सम्झौता भङ्ग गर्नुभयो, उहाँले लफुङ्गाहरूलाई जनकमान्डर बनाएर तिनकुनेमा ताण्डव नृत्य नचाउन पठाउनु भयो। तपाईँले यही शब्दमा आपत्ति गर्नुभयो, म 10 पटक भन्छु यो शब्द, निर्मल निवासबाट लफुङ्गाहरूलाई माला लगाएर जनताको घर जलाउन पठाउनु भयो, तपाईँको सम्झौता भङ्ग भयो। त्यसकारण म भन्न चाहन्छु कि तपाईँमाथिको सेवा सुविधा अब के हुन्छ, सरकारले जवाफ दिनुपर्छ।
रवि लामिछाने 5 महिना बढी समयपछि राष्ट्रिय राजनीतिमा कमब्याक गरेका छन्। करिब 5 महिनापछि लामिछाने सभापतिको जिम्मेवारीमा फर्किएका हुन्। सहकारी ठगी आरोपमा 4वटा जिल्लामा मुद्दा झेलिरहेका रवि कार्तिक 2 गते पक्राउ परेका थिए। पुस 8 गते बसेको रासोपाको सचिवालय बैठकले कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति डोल प्रसाद अर्याललाई दिने निर्णय गरेको थियो। आजको पहिलो विशेष बैठकपछि दोस्रो बैठकको नेतृत्वमा रविलाई सभापति बनाउने निर्णय भएको कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। यता सभापतिको कार्यभार सम्हाल्नु अघि रविले दुई तिहाईको सरकारले जिउँदै छाड्नु नै आफ्नो जित भएको बताएका छन्। पार्टी कार्यालय वनस्थलीमा आयोजित तिमीहरूको दुई तिहाईको सरकारले मलाई जिउँदै छाडेको छ, यो नै मेरो जित हो। शरीरमा एक थोपा रगत रहन्जेल यो लुटतन्त्रको विरुद्धमा उभिनेछु। उनले करिब 5 महिना अगाडि सरकारले जबरजस्ती झुटा मुद्दा लगाएर आफूलाई पार्टी कार्यालयबाटै उठाएर लगेको स्मरण पनि गरेका छन्। उनले आफू न्यायको जुनसुकै तराजुमा तौलिन तयार भएर बसेको बताए। उनले आफूलाई फसाउन सरकारले सबै शक्ति खर्चिएको पनि जिकिर गरेका छन्। यस्तै रवि लामिछानेले आफू लुटतन्त्रलाई लुटु लुटु हेरेर बस्ने लाछी मान्छे नभएको बताएका छन्। उनले जनताको आक्रोशलाई सरकारले नजरअन्दाज गर्ने काम गरेको पनि बताए। लोकतन्त्रको आडमा, गणतन्त्रको आडमा लुटतन्त्र मच्चाइरहेकाहरूलाई खबरदारी गर्न आफू कहिल्यै नथाक्ने उनको भनाइ छ। उनले आफूलाई तर्साउन सरकारले अझै पनि एउटा जिल्लाको मुद्दा अदालतमा नलगेको आरोप लगाएका छन्।
तिमीहरूको दुई तिहाईको सरकारले मलाई जिउँदै छोडेको छ, यही नै मेरो जित हो। शरीरमा एक थोपा रगत रहन्जेलसम्म यो लुटतन्त्रको विरोधमा उभिनेछु। चाहे जतिवटा मुद्दा लगाउनु छ लगाऊ, ज्यान मार्नु छ मार। मैले मेरो व्यक्तिगत जीवनका लागि कहिल्यै केही मागेको छैन र माग्नेवाला पनि छैन। मलाई थाहा छ यदि म राजनीतिमा हुन्न थिएँ भने मैले यो दुःख खेप्नुपर्ने पनि थिएन। र यसलाई लोकतन्त्रको आडमा, गणतन्त्रको आडमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आडमा लुटतन्त्र मचाइरहेकाहरूलाई खबरदारी गर्न रवि लामिछाने कहिले पनि पछि हट्दैन, चाहे जतिसुकै मुद्दा लगाए। करिब 5 महिना अगाडि सरकारले जबरजस्ती झुठा मुद्दा लगाएर मलाई यहीँबाट उठाएर लिएर गएको। षड्यन्त्रको यो सिलसिला, सरकारको षड्यन्त्रको यो सिलसिला सकिएको छैन। तर मैले कुनै दिन पनि हार मानेको थिइनँ, छैन र हार मान्नेवाला पनि छैन। म जुनसुकै परिस्थिति सामना गर्नको निमित्त यो राजनीतिको मैदानमा आएको मान्छे हुँ। जतिसुकै आक्षेप लागोस्, जुनसुकै तराजुमा बसेर आफूलाई तौलन म तयार भएर बसेको मान्छे। यतिखेर म माथि देशका विभिन्न जिल्लाहरूमा मुद्दामाथि मुद्दा लगाइएको छ। सरकारले आफूले गर्न सक्ने जति, हुन सक्ने जति जोडबल लगाएको छ। के भयो के भएन मैले भन्नु पर्दैन। कतिपयले भन्ने गर्छन् केही न केही नभएको भए तँलाई त्यत्रो धरौटी लिन्थ्यो त अदालतले भनेर केही केहीले भन्ने गरेका छन्। अदालतको प्रारम्भिक आदेशलाई समेत अपव्याख्या गरेर अपमान गर्ने काम गरिरहेको मैले सुनिरहेको छु।
प्रहरीले राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र सांसद धवल शमशेर जबरासहित 11 जना विरुद्ध राज्य विरुद्धको कसुर र संगठित अपराध गरेको आरोपमा अदालतबाट थुनामा राख्ने अनुमति लिएर प्रारम्भिक अनुसन्धान सुरु गरेको छ। त्यसरी अनुसन्धानको दायरामा परेका मिश्र र जबरासहित पुष्कर खतिवडा, गोपाल मल्ल, मनिन्द्र राज भण्डारी, गोपीकृष्ण खड्का, सन्तोष चौधरी, रामकुमार धिमाल, पशुपति खड्का, हरिहर चौलागाई र विष्णु चौलागाई छन्। शुक्रबार तीनकुनेको विरोध सभामा हिंसात्मक प्रदर्शनमा रूपान्तरित भएपछि प्रहरीले 2 जनाको ज्यान जाने गरी भएको आगजनी, तोडफोड र घटनामाथि अनुसन्धान गरिरहेको छ। यता धवल शमशेर राणामाथिको कारबाहीको पत्र सभामुखसम्म पुगेको छ। सभामुखले सोमबार बसेको बैठकमा सो सूचना संसदलाई दिएका छन्। सदनमा पुगेको सूचनामा भनिएको छ, दुर्गा प्रसाई समेत भएको राज्य विरुद्धको अपराध सम्बन्धी कसुरमा जबरा पक्राउ परेका हुन्। जबरा 15 चैतमा पक्राउ परेका थिए। राप्रपाको संलग्नता समेतमा चैत 15मा तीनकुनेमा भएको प्रदर्शन र त्यसमा जबरा मिश्र सहितका व्यक्तिहरू भेला भएको उल्लेख छ। त्यस क्रममा संसद भवन लगायत महत्त्वपूर्ण प्रतिष्ठानहरू कब्जा गर्न जानुपर्छ भनेर भिडलाई उत्तेजित बनाउने कार्य भएका थिए। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था उल्ट्याउने भनेर आपराधिक बलको प्रयोग गरेको, हुलुज्जत गरेको, प्रहरीसँग मुठभेड गरेको र निषेधित क्षेत्र तोड्न उत्प्रेरित गरेको आरोप जबरामाथि छ। विभिन्न मिडिया हाउस, प्रहरी कार्यालय, सरकारी कार्यालय, संस्थान, निजी र सरकारी सवारी साधन तोडफोड, राजनैतिक दलका कार्यालय, नेताको निजी निवासमा आगजनी र आगजनी प्रयास गर्ने कार्यमा पनि जबराको भूमिका रहेको भनिएको छ। प्रहरीको ज्यान मार्ने प्रयास गरेको, घरभित्र मानिस छ भन्ने थाहा हुँदाहुँदै आगजनी गरेर ज्यान मार्ने कार्य हुँदा त्यसलाई बल पुग्ने गरी भूमिका खेलेको भनेर जबरामाथि राज्य विरुद्धको कसुर समेतका आधारमा पक्राउ गरिएको उल्लेख छ। संविधानको धारा 103 को उपधारा 3 मा सांसद पक्राउको सूचना सभामुखलाई दिनुपर्ने व्यवस्था छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा 25 वर्षसम्म जेल जान सक्ने सम्भावना छ। प्रहरीले उनीहरूसहित 41 जनालाई राजद्रोह सम्बन्धी कसुर, आपराधिक उपद्रव, सङ्गठित अपराधको कसुर लगायतमा मुद्दा चलाउने भएको छ। प्रहरीले उनीहरूलाई आइतबार जिल्ला अदालत काठमाडौँबाट म्याद थप गरी मुद्दा प्रक्रिया अघि बढाएको हो। जिल्ला अदालत काठमाडौँका न्यायाधीश तारादेवी महर्जनको इजलासले उनीहरूलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। पक्राउ परेका मिश्र र राणासहित 11 जनालाई राज्य विरुद्ध अर्थात् राजद्रोह कसुरमा अनुसन्धान गरिने काठमाडौँ प्रहरी परिसरले जनाएको छ। अन्यलाई भने आपराधिक उपद्रव र सङ्गठित अपराधको कसुरमा मुद्दा चलाउने गरी प्रहरीले अनुसन्धान अघि बढाएको बताइएको छ। प्रहरीले आइतबार अदालत लैजाँदा राप्रपाका वरिष्ठ उपाध्यक्ष मिश्रलाई हतकडी सहित लगेको थियो। चैत 15 गते काठमाडौँको तिनकुने क्षेत्रमा राजावादीको प्रदर्शन हिंसात्मक भन्दा एक पत्रकार सहित 2 जनाको मृत्यु भएको थियो भने राजावादीहरूले व्यापक तोडफोड र आगजनी गरी क्षति पुर्याएका थिए। मुलुकी अपराध संहिता 2074 को दफा 50मा राजद्रोह सम्बन्धी कसुरको व्यवस्था छ। यसअनुसार कसुर गर्ने व्यक्तिलाई 25 वर्षसम्म कैद सजाय हुन सक्ने उल्लेख छ। नेपाल सरकार वा संवैधानिक संरचनालाई पल्टाउने नियतले कसैले सैनिक, अर्धसैनिक वा आपराधिक बलको प्रदर्शन वा प्रयोग गरी कुनै अव्यवस्था उत्पन्न गर्न वा हात हतियार सहित सैनिक वा अर्धसैनिक सङ्गठन निर्माण गर्न वा त्यस्तो षड्यन्त्र वा उद्योग गर्न वा गराउन वा दुरुत्साहन दिन हुँदैन दफामा भनिएको छ। त्यस्तै आपराधिक उपद्रव तथा गर्न नहुने कसुरमा पनि उनीहरू विरुद्ध अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। सरकारी निकाय वा सम्पत्ति बाहेकका सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउनेलाई 4 वर्षसम्म कैद र 40,000 रुपैयाँसम्म जरिवाना हुन सक्ने संहितामा उल्लेख छ। ऐतिहासिक वा पुरातात्विक महत्त्वका संरचना, कारखाना, बैंक लगायतमा आगो लगाएमा वा विस्फोट गराएमा जन्मकैदको सजाय र बिगो बमोजिम जरिवाना गर्न सक्ने प्रावधान पनि छ। त्यस्तै अदालत, संवैधानिक निकाय, सरकारी स्वामित्वमा रहेका संस्था, विदेशी नियोग लगायतमा आगो लगाएमा 5 देखि 12 वर्षसम्म कैद र बिगो बमोजिमको जरिवाना हुन सक्ने प्रावधान संहितामा छ। कसैको घर, कार्यालय वा कुनै सम्पत्तिमा आगो लगाउनेलाई 2 वर्षदेखि 5 वर्षसम्म कैद र 20,000 देखि 50,000 रुपैयाँसम्म जरिवाना गर्ने प्रावधान छ। यसरी आपराधिक उपद्रव गरी नोक्सानी पुर्याउनेको बिगो बराबरको क्षतिपूर्ति पनि आरोपितबाटै पीडितलाई भराउने व्यवस्था छ।